दर्शकबिन नमस्कार। आज म तपाईहरुलाई सिद्धिचरण राजमार्ग अन्तर्गत पर्ने मिर्चियादेखि करिब 7 किलोमिटर दूरीमा पर्ने चुरिया क्षेत्रको भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेको छु। तपाईहरु यो चुरिया क्षेत्रको बाटो पार गरेर कटारी, घुर्मी, सोलु, सल्लेरी, ओखलढुङ्गा जाँदै हुनुहुन्छ भने यो भिडियो अवश्य एकपटक हेर्नुहोला। चुरिया क्षेत्र एक भौगोलिक रूपमा पहाडी क्षेत्र हो। अत्यन्तै हरियाली मनै लोभ्याउने ठाउँ पनि यहीँ रहेको छ। तर यहाँको बाटो अत्यन्तै खतरा रहेको कारण यस बाटोबाट हिँड्ने मानिसहरूले धेरै दुःख शास्ति खेप्नु परेको बताउँछन्। गर्मी समय होस् या बर्खाको समय, उक्त समयमा पनि यो बाटो हिलाम्मे र धुलाम्मे हुँदा यात्रुहरूले धेरै नै शास्ति भोग्नु परेको यात्रीहरू बताउँछन्। जताततै जथाभावी खनिएको बाटोको कारण यात्रुहरू मारमा परेको देख्न सक्नुहुनेछ। हिलाम्मे सडक, त्यसमा गाडी त्यो उकालो नचढ्दाको पीडा ड्राइभरहरूले भोग्दै आएका छन्। गाडी नचढ्दा यात्रुहरू र आफआपसमा झैझगडा हुने सम्भावना र दुर्घटनाको सम्भावना बढिरहेको छ। सरोकारवालाहरूले चासो नदिँदा र ठेकेदारको लापरवाहीले गर्दा बाटो यसरी बिग्रिएको यात्रीहरूले बताउँदै आएका छन्। यहाँ सवारी साधनहरू यही बाटोकै कारण घन्टौँसम्म जाममा पर्नु परेको यातना शास्ति भन्नै नसकिने स्थितिमा रहेको छ। यो चुरिया क्षेत्रको बाटो हो। यहाँ सिमसिम पानी त के ठुलो झरी बर्खा लाग्यो भने पनि गाडी, मोटरसाइकल इत्यादि अत्याधिक आवश्यक पर्ने सरसामान बोकेका गाडीहरू पनि घन्टौँसम्म यहाँ जाममा बस्नु परेको छ। आखिर कहिलेसम्म त यस्तो यात्रुहरूले यात्रामा शास्ति भोग्नुपर्ने? यो बाटोमा न प्रशासन नै देखिन्छन् न कुनै सरकारवालाहरू नै, भए तापनि मूक दर्शक भएर रमिता हेरेको देखिन्छ। बर्खाको समय रहेको छ। यदि तपाईँ यो चुरिया क्षेत्रको बाटो प्रयोग गरेर कटारी, घुर्मी, सोलु, सल्लेरीसम्म जाँदै हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला र एकदमै यात्रामा हुनुहुन्छ भने सावधानीपूर्वक यात्रा गर्नुहोला भन्दै मेरो बेलसोत खबर युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै यो भिडियो सरकारवालासम्म पुगोस् भन्दै अहिलेलाई कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद।